निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू अहिले यसरी श्रमदान गरिरहनु भएका छन्। यहाँनिर अहिले सबैजना पछिल्लो समयमा श्रमदानतर्फ निकै प्रेरित भएका देखिन्छन्। धेरैजना जेनजी भाइ बहिनीहरू पनि यो अहिले श्रमदानलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यति बेला चाहिँ सबैजना यो श्रमदानमा लागिरहनु भएका छन्। हो,
जब मेयर हर्क साम्पाङ हाम्रो नगरपिता जब मेयरमा आउनुभयो, त्यसपछि जुन जुन कदमहरू चाल्नुभयो, उहाँले भिजनहरू ल्याउनु भयो, त्यो भिजनहरू सबै राम्रो छ। त्यही भएर नै हामी साथमा छौँ। र अहिले म मात्रै साथमा होइन, हामी नेपाली 77 जिल्लाको हामी नेपाली साथमा छौँ। धरान उपमहानगरपालिकाको मेयर कोष, मेयर साहबले छुटाउनु भएको मेयर कोषबाट चाहिँ यहाँ 10 लाख बजेट छुटाइदिनु भएको छ।
10 लाख। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म सुनौलो त्रिवेणी टोलमा छु। अहिले सुनौलो त्रिवेणी टोलमा चाहिँ अहिले यसरी यहाँ फेरि पनि यो मेयर कोषबाट आएको बजेटबाट यहाँनिर ड्रेनहरू बनिरहेका छन् भन्ने थोरै हामीले जानकारी पाएका छौँ र विस्तृत रूपमा हामी जानकारी चाहिँ यहाँका स्थानीयहरूसँग र यहाँका समितिहरूसँग हामी कुरा गर्नेछौँ। र यति बेला चाहिँ यो सुनौलो त्रिवेणी टोलमा अहिले यति बेला चाहिँ श्रमदानबाट यहाँनिर धमाधम रूपमा यहाँनिर काम भइरहेका छन्। यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू अहिले श्रमदानबाट यसरी कामहरू गरिरहनुभएका छन्। र अहिले सबैजनाले यसरी यहाँ मसलाहरू ल्याएर यहाँबाट बालुवा गिटी लगेर उहाँहरूले चाहिँ यसरी श्रमदानबाटै यहाँका ढलाईहरू जुन ड्रेन ढलाई थिए त्योहरू पनि गरिरहनुभएका छन्। तर यो ड्रेन ढलाई कतिको लम्बाइ मिटरमा बनिरहेका छन् र साथमा कसरी बनिरहेका छन् र कुन मापदण्ड अनुसार बनिरहेका छन् भन्ने बारे हामी जानकारी गराउनेछौँ। र अहिले यहाँनिर सबैजनाले अहिले यो कसरी चाहिँ श्रमदानबाट भइरहेछ र कति कुरा चाहिँ श्रमदानबाट छ र कति कुरा छैन भन्ने विषयमा पनि हामी जानकारी गराउनेछौँ यति बेला चाहिँ। र निकै लामो यो ड्रेन देखिन्छ यहाँनिर र उहाँहरू अहिले श्रमदानबाटै गरिराख्नु भएका छन्। यो इन्जिनियरिङ हिसाबले पक्का छ या छैन भन्ने विषयले पनि हामी कुरा गर्नेछौँ यहाँको बारेमा। प्रेम सर, हामी प्रेम सरसँग पनि हामी कुरा गर्नेछौँ यहाँको बारेमा। प्रेम सर नमस्कार।
नमस्कार।
अहिले यो ड्रेन कसरी बनिरहेछ अलिकति खुलाइदिनुहोस् न।
यो चाहिँ अब मिस्त्रीलाई चाहिँ अब दक्ष कामदारलाई चाहिँ पैसा दिएर बाँकी अब श्रमदानबाट भइरहेछ। र विशेष गरी यो चाहिँ धरान उपमहानगरपालिकाको मेयर कोष, मेयर साहबले छुटाउनु भएको मेयर कोषबाट चाहिँ यहाँ 10 लाख बजेट छुटाइदिनु भएको छ।
10 लाखको बजेटमा यो
10 लाख बजेटमा चाहिँ धेरै लामै छ र 2 फुटको ड्रेन बनाउनु पर्ने भनेर इस्टिमेट भएको छ।
हो।
तर यो
यसको चौडाइ 2 फुट कि हाइट 2 फुट?
हाइट 2 फुट भएकोले गर्दा यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि हाइट 3 फुट छ।
3 फुट छ।
3 फुट बनाउनु पर्यो यहाँ, किनभने यहाँ त माथिबाट पानी बगेर आउँदै गर्दाखेरि त हामीले भौगोलिक अवस्था हेर्नु पर्यो।
हो,
इस्टिमेट भन्दा फरक तरिकाले काम भएको छ।
यो कति मिटर लम्बाइ छ यो प्रेम सर?
इस्टिमेट यो 296, 280 मात्रै भन्दै हुनुहुन्थ्यो, तर 296 रहेछ माथिसम्म, 296 भन्नुभएको छ
280 चाहिँ नगरको बजेटले इस्टिमेट गरेको
इस्टिमेट गरेको। अनि त्यति नपुगेपछि अलिकति चाहिँ फेरि तान्नै पर्छ भनेर यहीँबाट अब 296 चाहिँ कम्प्लिट हुँदा मात्रै माथि बाटो पुग्छ।
भनेपछि स्थानीयबाट के छ, स्थानीयबाट उठाउनु भएको छ छैन?
स्थानीयबाट छैन, श्रमदान सबै।
सबै श्रमदाता।
हजुर,
कति दिन भयो यो तपाईँले सुरुवाती गर्नुभएको
यो सुरुवाती गरेको कति हप्ता दिन अस्ति हाम्रो कति 6 गते तल सेटिङ जसमा यो महिनाबाट सुरु गरेको भनौँ न, पुस महिनाबाट।
यो श्रमदानबाट यसरी?
अब सेटिङ गरिन्छ पहिला, अब खन्नु पर्यो।
हो,
सुरु सुरु काम एकैचोटि एउटै काम जस्तो हुँदैन, खन्नु पर्यो, सोलिङ गर्नु पर्यो।
यो खनाउने जेसिबीहरू चाहिँ के छ, नगरबाटै पठाइरहनु भएको छ कि
हजुर, यो खन्नुको लागि नगरबाट नै आएको, त्यसको लागि परेन पैसा।
त्यो पैसा छुट्याउनु परेन त्यसको लागि? अहिले खन्ने काम चाहिँ नगरबाट हो, तर यहाँका मिलाउने कामहरू चाहिँ यहाँ मिस्त्रीद्वारा यहाँ श्रमदाताद्वारा गरिरहनु भएको छ।
हजुर हो,
यो मिस्त्रीलाई मात्रै पेमेन्ट गरेर लेबर कस्ट चाहिँ श्रमदानबाट गराउँदाखेरि चाहिँ कति जति चाहिँ जोगिँदो रहेछ?
लेबर कस्ट पेमेन्ट यो यस्तो छ। अब लेबर कस्ट जोगिने भन्ने बित्तिकै त धेरै नै बचिहाल्छ, किनभने अब यो चाहिँ फेरि प्लम ढलाइ हो।
हो,
प्लम ढलाइ भनेको चाहिँ कस्तो भने रड छैन, रड नभएकोमा चाहिँ लगभग 40% नै के अरे बच्छ। त्यो बच्ने पैसाले चाहिँ माथि काम गर्नुपर्छ, नपुगेको काम चाहिँ गर्नुपर्छ।
प्लस नयाँ काम थपिन्छ भनेपछि श्रमदानबाट धेरै फाइदा छ।
हजुर, पैसा पेमेन्ट नगर्ने भन्ने बित्तिकै फाइदा हुने नै भइहाल्यो सो त। त्यसले गर्दा अझ यो आरसिसी भन्दा प्लम ढलानमा चाहिँ फाइदा हुन्छ यो श्रमदाताबाट गर्ने कामहरू।
यो प्लमल हाल्दाखेरि चाहिँ मसला अनि ढुङ्गा लगाइँदै गरिन्छ कि कसरी गरिन्छ?
हजुर हो, सेम सेटिङ जस्तो नै गर्नु पऱ्यो।
हो
बिचमा आरसिसीको लागि रड मात्रै हुन्छ, तर यहाँ रड छैन।
हो।
तर रड नभए पनि यो मोटो छ, 8 इन्चे हो। 8 इन्चे 8 इन्चे भएकोले गर्दा यसको चौडाइ 2 फुट हजुर।
यसको मोटाइ 8 इन्ची, यसको चौडाइ कति हो? चौडाइ 2 फिट। अहिले यो चाहिँ यसको हाइट पनि 2 फिट थियो, तर यहाँको सतहलाई हेर्दाखेरि चाहिँ अलिक 1 फिट बढ्यो।
भौगोलिक अवस्थालाई हेरेर चाहिँ हाइट बनायो, किनभने पछि माथिदेखि अहिले अब जुन त्रिवेणी चोकदेखि मात्रै आयो भने त ठिकै हो, माथि पृथ्वी चोकदेखि आएको पानी त धान्नु सक्दैन, 2 फुटले त अट्दैन, बाहिर ओभरफ्लो भइहाल्छ।
हो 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 हो
त्यसले गर्दा अहिले हामीले काम गर्दा चाहिँ थोरैमा नि 50-60 वर्ष नत्र 100 वर्ष हेरेर काम गर्नुपर्छ भन्ने मान्छे धारणा। त्यही भएर पनि यहाँ धेरै खर्च पनि धेरै भएको छ कि, किनभने 2 फुटको ठाउँमा 3 फुट भनेपछि 1 फुट त स्वत खर्च बढेको छ नि त।
हो, बढ्यो बढ्यो।
त्यसले गर्दा श्रमबाट गर्नैपर्छ, श्रमदान
अहिले श्रमबाट यसरी श्रमदानमा यसरी मानिसहरू जुटिराख्दाखेरि होइन, यो श्रमपिता हर्क साम्पाङज्यूले हिँडाएको सिद्धान्तमा हिँडे जस्तो लाग्छ तपाईँलाई?
त्यो त हिँडेकै लाग्छ। किनभने मैले पहिल्यैदेखि नै भनिराखेको छु कि श्रमदान त पहिला पनि गरेकै थियो, तर निरन्तर थिएन नि त।
हो हो।
दसैँ आउनु आँट्यो, दसैँ आयो, त्यो श्रमदान गरौँ भन्यो, त्यो बाटो त खनेकै थियो नि, तर त्यो सही नेतृत्व थिएन र सधैँ निरन्तर दिनुपर्छ भन्ने मान्छेमा कन्सेप्टै थिएन।
नेतृत्व गर्ने मान्छे पनि थिएन, पाहुनाहरूको लागि मात्रै। हो
जब मेयर हर्क साम्पाङ हाम्रो नगरपिता जब मेयरमा आउनुभयो, त्यसपछि जुन जुन कदमहरू चाल्नुभयो, उहाँले भिजनहरू ल्याउनु भयो, त्यो भिजनहरू सबै राम्रो छ।
हो
त्यही भएर नै हामी साथमा छौँ। र अहिले म मात्रै साथमा होइन, हामी नेपाली 77 जिल्लाको हामी नेपाली साथमा छौँ। किनभने राम्रोलाई राम्रो भन्नुपर्छ भन्ने हो कि, कालोलाई कालै छ भन्नु पऱ्यो, सेतोलाई सेतै छ भन्नु पऱ्यो कि।
हो हो।
र अहिलेसम्म दाग नलागेको नेतामा एक नम्बरमा मान्छु कि म हर्क साम्पाङ।
हर्क साम्पाङ।
कसको दाग लागेको छैन र अरू मै हुँ भन्नेहरूको लागि।
हो
तर यो पार्टी त्यो यसको यो भनिराख्नु भन्दा नि जनताले बुझिराखेको देखिराखेको कुरा हो। हर्क साम्पाङको एउटै मात्रै भ्रष्टाचारको मुद्दा निकाल्नु न, तपाईँलाई महान मानिदिन्छु म। त्यति भ्रष्टाचार गर्दिनँ म, 1 रुपियाँ भ्रष्टाचार गरेको, 1 रुपियाँ होइन 1 पैसा भ्रष्टाचार गरेको दिन मलाई भानु चोकमा झन्डाउनु भन्ने छ।
हो
त्यतिको मान्छे अब साथ दिने कि नदिने त त्यो भएर नै हामी सबैजनाले मन पराएर अहिले त झन् अब फागुन 21 को चुनाव हुँदैछ, त्यसमा चाहिँ 77 जिल्लाबाटै चाहिँ सबैजना साथ दिनुपर्छ भन्ने लाग्छ।
हो हो।
यस्तो व्यक्ति पाउँदै गर्दा हामीले साथ दिनौँ भने हामीले जस्तो पहिला दुःख पाएको थियौँ, हाम्रो बाबुबाजेले पनि दुःख पाउनुभयो, हामीले पायौँ, हाम्रो छोराछोरीले पनि पाउनेछ कि। तर यति राम्रो नेतृत्व गर्ने मान्छे आउँदै गर्दा चाहिँ मत परिवर्तन गर्नु पर्यो, यो नेतृत्व ल्याउनु पर्यो।
भनेपछि तपाईँको भनाइ अबको समय पनि नेपाली जनताले हर्क साम्पाङलाई चिनेन भने फेरि जनताले दुःख पाउनेवाला छ।
दुःख पाउँछ नै पाउँछ, त्यो लेखेर राख्नुहोस्, ग्यारेन्टी के भने प्रेमले भन्नुहुन्छ होला होइन, हेरेर मैले घमण्डी गरेको होइन।
हो
किनभने आफै निर्भर हुनुपर्छ भनेको गलत छ त।
हो
आफ्नो बारी बाँझो छ। अहिले हामी नेपालीको अधिकांश हेरौँ, एकजना परदेशी छ, 6-7 जना परिवार पालेको छ, बाँझो बारी लडिरहेछ, खै सब्जी लगाएको, खेती लगाएको।
हो
हामी सुखलाई दुःख, दुःखलाई काल भन्छ कि, त्यो अवस्थामा आइपुगिसकेका छौँ कि हामी परजीवी भइसकेका छौँ।
हो
त्यो एकजना कमाउने व्यक्ति परदेशमा तलमाथि भयो भने त्यो 6-7 जना परिवारको के हालत हुन्छ?
हो
हामी सबै आफ्नो खुट्टामा आफै उभियौँ न। आफूले बाँच्नको लागि त, आफ्नो शरीर चलाउनुको लागि त आफै एक्टिभ हुनु पऱ्यो नि त।
हो।
हामी चाहिँ काम गर्दैनौँ कि हामी अल्छे छौँ। त्यसले गर्दा
कतिजनाले भन्नुहुन्छ मेयर साम्पाङ धेरै बोल्नुहुन्छ पनि भन्नुहुन्छ, उहाँले हिँडाएको सिद्धान्त देखाएको बाटो ठिक छैन भन्नेको लागि यसरी श्रमदानको लहर एक ठाउँ मात्रै नभएर अहिले विशेष गरेर पछिल्लो समय धरान सत्रको विभिन्न ठाउँमा टोलमा भइरहेका छ। यो के धेरै बोल्छ भन्नेहरूको लागि यो श्रमदानले दरे झापड दिन्छ देला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो हो, धेरै बोल्छ भन्ने पनि उहाँले आएर सँगै काम गर्नु भएको छैन होइन।
हो
उहाँले त्यो मोबाइलमा स्ट्याटस हेर्नुहुन्छ अनि त्यो मोबाइलमा गाली फर्काउनुकै लागि धेरै बोल्नुहुन्छ भन्नुहुन्छ होइन। तर त्यो धेरै बोल्छ भन्नुको मतलब पनि त्यो स्ट्याटसमै मात्रै लेखेको लाग्छ मलाई होइन।
हो हो
तर त्यो स्ट्याटसमा पनि शब्द शब्दमा त्यहाँ ज्ञानको कुराहरू छ कि, किनभने केही चाहिँ सुध्रिनुपर्छ, हामी चाहिँ परजीवी हुनु हुँदैन भन्ने नै सन्देश छ नि त।
हो।
तर उहाँहरूले चाहिँ सिधा हिसाबमा हेर्दाखेरि चाहिँ ए कति बोलेको यस्तो हो लाग्नु स्वाभाविक पनि हो, तर त्यो भित्र त्यो भन्दै गर्दाखेरि यो व्यक्तिले किन यसो भन्यो भनेर तपाईँहरूले निहाल्नु चाहिँ सक्नुपर्छ।
भनेपछि त्यो स्ट्याटसमा बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेलाई खुर्पाकी मेढ, त्यस्तै छ।
हजुर हो, हजुर।
हस्, धन्यवाद प्रेम सर। दर्शकबिन, अहिले हामीसँग हुनुहुन्थ्यो श्रमशक्ति पार्टीका नगर सचिव हुनुहुन्थ्यो प्रेम श्रेष्ठ र उहाँले हामीलाई जानकारी गराइसक्नुभएका छन् र यो तलको ढलाइ र यसको चौडाइ चाहिँ 2 फुट हो र हाइट यसको पनि 2 फुट हुनुपर्ने, तर यहाँको जमिन यहाँको सतहको हिसाबले गर्दाखेरि यसलाई 3 फिट बनाउन उहाँहरू बाध्य हुनुहुन्छ र यसको मोटाइ चाहिँ 8 इन्ची रहेका छन्। यहाँ इन्जिनियरिङ मापदण्ड अनुसार नै भइरहेका छन्। र अहिले यहाँनिर विशेष गरेर बुझ्नुपर्ने कुरा के छ भने श्रमदानबाट यसरी गरिएका कामहरू कतिजनाले पक्का छैन भन्नुहुन्थ्यो, तर उहाँहरू अहिले इन्जिनियर मापदण्ड अनुसार गरिरहनुभएका छन्। ल साना साना भाइ छ तर यसरी खटिरहेका छन् र देशको निम्ति। ल
एकै ठाउँमा त घोच्ने होइन नि त।
ल भाइले यहाँनिर भाइ मिलेर काम गरिरहेका छन्। सबैजना यहाँ व्यक्तित्वहरू हुनुहुन्छ यहाँनिर। ल र यसरी उहाँहरूले अहिले यो श्रमदानबाटै सबै कामहरू गरिराख्नुभएका छन्। यहाँनिर अहिलेसम्म निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू अहिले यसरी श्रमदान गरिरहनु भएका छन्। यहाँनिर अहिले सबैजना पछिल्लो समयमा श्रमदानतर्फ निकै प्रेरित भएका देखिन्छन्। धेरैजना जेनजी भाइ बहिनीहरू पनि यो अहिले श्रमदानलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यति बेला चाहिँ सबैजना यो श्रमदानमा लागिरहनुभएका छन्। नमस्कार हजुर, शुभ नाम तपाईँको भनिदिनुहोस् न।
हजुर नमस्ते। मेरो कौशल राई।
कौशल राई।
हजुर।
कति भयो तपाईँले श्रमदान सुरुवात गर्नुभएको?
मैले त यहाँ भयो सुरु दिनदेखि नै।
सुरु दिनदेखि नै।
हजुर।
तपाईँले योभन्दा अगाडि यस्तो काम गर्नुभएको थियो?
थिएन।
थिएन, लाइफमा फर्स्ट टाइम हो।
हजुर।
कस्तो हुँदो रहेछ यो समाजमा एउटा सामाजिक काममा जोडिएर यसरी श्रमदान गर्दाखेरि कस्तो हुन्छ?
धेरै, हजुर, धेरै सहज पनि हुन्छ अनि रमाइलो पनि भइरहेको छ होइन सर?
हो, अलिकति तपाईँको फिजिकल कुरामा कतिको चाहिँ फाइदा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
फिजिकल त ठिकै, धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ, हेल्दी पनि हुन्छ।
हजुर।
अहिले स्टुडेन्ट लाइफमा यस्तो श्रमदानले कतिको चाहिँ राम्रो कुरा सिकाउँछ जस्तो लाग्छ तपाईँलाई? श्रमदानबाट के सिक्नु भइसक्यो तपाईँले?
यसले चाहिँ अब जस अब देश बन्छ भनेर चाहिँ अब सबैले श्रमदान होइन।
श्रमदानबाट विकास हुन्छ।
हजुर हुन्छ।
दिदीले पनि गर्ने, यता
तपाईँ हर्क साम्पाङको सिद्धान्त तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो।
राम्रो लाग्छ?
धेरै धेरै।
अहिले उहाँले के भन्नुभएको छ भने यदि म प्रधानमन्त्री भएँ भने मैले सिस्टमलाई चेन्ज गरेर 4 दिन चाहिँ प्र्याक्टिकलको लागि श्रमदानमा लान्छु, तर 3 दिन मात्रै कलेज पठाउँछु भन्नुभएको छ। यो सिद्धान्तलाई कतिको तपाईँ सहमत हुनुहुन्छ?
यो त सहमतै हो,
सहमत हुनुहुन्छ?
किनकि अब पढेर पनि सबै थोक हुने होइन।
हो, पढेर पनि विदेशीदै गर्नु पर्दाखेरि तर 4 दिन प्र्याक्टिकलको लागि श्रममा जाँदाखेरि सिकिन्छ धेरै कुरा।
हजुर। हजुर, धेरै कुरा सिकिन्छ पनि, अब आफूले प्र्याक्टिकल गरे जस्तो पनि हुन्छ नि त। अब हजुर।
भनेपछि उहाँको सिद्धान्तमा तपाईँ एग्री हुनुहुन्छ?
हजुर, पढे जस्तो अब कति ठाउँमा अब नहुनु सक्छ प्र्याक्टिकलहरू होइन सर।
हो हो,
त्यही भएर चाहिँ बरु यसरी नै श्रमदान गरेर पनि प्र्याक्टिकल पनि हुने होइन।
विकास पनि हुने,
हजुर, विकास पनि हुने, ज्ञान पनि आउने।
ज्ञान पनि सिकिने। हस्, thank you.
हजुर हुन्छ।
दर्शक यति बेला चाहिँ यहाँका स्थानीयहरू सबैजना अहिले यो श्रमदानको लहर उहाँलाई चलिरहेका छन् र यसरी उहाँहरूलाई लागिसकेका छन् कि अब श्रमदान यदि गरिएन भने देशको विकास गर्न सकिन्न, श्रमदानले मात्रै देशलाई बनाउन सकिन्छ भन्ने हिसाबले साना साना विशेष गरेर अहिले धेरै ठाउँको रिपोर्टिङमा जाँदै गर्दाखेरि तर यो टोलमा मैले निकैजना साना साना जेन्जी भाइ बहिनीहरूलाई देखेका छु र यसरी एउटा ल यहाँनिर सबैजना उहाँहरू चाहिँ एउटा युनिटी यस्तो छ, उहाँहरू सबैजना चाहिँ यसरी श्रमदानको लहरमा र श्रमदान गर्नको लागि उहाँहरू सबैजना आइसक्नुभएका छन् यहाँनिर। र केटाकेटी मात्रै नभएर यहाँ बुढाबुढी आमाहरू पनि हुनुहुन्छ। बुढाबुढी भन्दा मलाई धेरै गाली गर्नुहुन्छ तर वृद्ध आमा हुनुहुन्छ, यहाँनिर श्रमदानमा आउनुभएको छ। आमा नमस्कार,
नमस्कार।
श्रमदानमा आउनुभएको आमा
हजुर।
कतिको खुसी हुनुहुन्छ आमा यो ड्रेन बन्दै गर्दा?
खुसी छु नि।
खुसी हुनुहुन्छ है? यो ड्रेन कहिलेदेखि चाहिँ यो बनोस् भन्नुभएको थियो?
हो, चाँडै नै भन्नुभएको त।
भनेपछि खुसी हुनुहुन्छ है ड्रेन बन्दा?
आमाहरू खुसी हुनुहुन्छ यहाँनिर। यो उमेरमा पनि उहाँहरू यसरी श्रममा खटिरहनुभएका छन्। आमा खुसी हुनुहुन्छ?
खुसी।
ड्रेन बन्दा खुसी हुनुहुन्छ?
खुसी।
ड्रेन छिटो बनोस् लागेको छैन तपाईँलाई?
लागेको छ नि।
लागिरहेछ है। तपाईँ कहिलेबाट श्रमदान गर्दै हुनुहुन्छ?
म त सुरुदेखि नै।
सुरुदेखि नै, एक दिन पनि बिराउनु भएको छैन?
कहिले काहीँ अब कहिले बिरामी होइन्छ, त्यो बिरामी भएको बेला आउँदिनँ।
हो, भ्याएको बेलामा तपाईँ श्रमदानमा आउनुहुन्छ।
आउँछु।
हस्, धन्यवाद आमा। र यति बेला चाहिँ उहाँहरू अहिले पनि स्टिल श्रमदानमा आइराख्नुभएका छन्, यो उमेरमा हुनुहुन्छ र उहाँहरू पनि यसरी अहिले यो उहाँहरूले यो प्लम वाललाई यसरी गराइराख्नुभएका छन्। यहाँनिर उहाँहरूले यो प्लम वालमा मलाई पनि प्रेम सरले मलाई जानकारी गराउनुभएका छन्। यो खास नगरपालिकाबाट तोकिएका र इस्टिमेट भएका चाहिँ यसको 2 फिटै हाइट थियो, तर उहाँहरूले यहाँका सतह भूगोलको हिसाबले उहाँहरूले चाहिँ यसलाई 3 फिट बनाउनु उहाँहरू बाध्य हुनुभएका छन् र उहाँहरूले बनाइ पनि राख्नुभएका छन्। यहाँनिर निकै यो इन्जिनियरिङ हिसाबले मापदण्ड अनुसार उहाँहरूले फेरि बनाइराख्नुभएका छन्। अहिले सम्पूर्णलाई मैले आजको यो काम विषयमा मैले तपाईँलाई जानकारी गराइसकेका छु र यहाँनिर यसरी धरान क्षेत्रमा पछिल्लो समयमा निकै ठाउँमा निकैवटा बस्तीमा विकासका कामहरू एकपछि अर्को गर्दै भइरहेका छन्। मेयर भिजन कोष मार्फतै धेरैवटा कामहरू बनिसकेका छन्, धेरैवटा संरचनाहरू विस्तार भइरहेका छन्। र मैले आजको यो फेरि मैले तपाईँलाई आजको यो भिडियो मार्फत तपाईँलाई फेरि पनि यो श्रमदानबाटै बनेका मैले अर्को एकपछि अर्को मैले ड्रेनहरू मैले तपाईँलाई देखाइरहेका छु र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्छ र यसरी श्रमदानबाट गरिएका कामहरू तपाईँलाई कस्तो लाग्छ र तपाईँलाई मनमा लागेका जिज्ञासा र मनमा लागेका खुल्दुलीहरू तपाईँले आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म आजको यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।